के तपाईले कहिले अब्जर्भ गर्नु भएको छ, यदि दुईजनाको बिचमा कन्फ्लिक्ट भइराखेको छ, झगडा भइराखेको छ या डिसअग्रिमेन्ट भइराखेको छ भने तपाई साइडमा उभिराख्नु भएको छ भने तपाईसँग 10वटा सल्युसन अभाइलेबल हुन्छ। ए यो नगर है, यसरी गर है, यसरी गर है, यसरी गर, यसरी गर है, यो तरिका ठिक भएन है, यो तरिका ठिक भयो है, यसरी गर्नुपर्छ, यसरी जानुपर्छ, यसरी मिल्नुपर्छ भनेर हामीसँग 10वटा सल्युसन रेडी हुन्छ हाम्रो माइन्डमा। तर उसको ठाउँमा चाहिँ यदि तपाईँको कसैसँग झगडा भइराखेको छ भने, तपाईँ र अर्को कुनै मान्छेको झगडा भइराखेको छ भने के तपाईँको माइन्डमा 10वटा सल्युसन, 20वटा सल्युसन आउँछ कि आउँदैन? 100% एउटा पनि सल्युसन आउँदैन। किन हुन्छ त यो? अरूसँग झगडा हुँदाखेरिमा 10वटा सल्युसन हाम्रो माइन्डमा आउने, तर आफूसँग झगडा हुँदाखेरिमा एउटा पनि सल्युसन माइन्डमा नआउने। यसको पछाडिको कारण के छ त? What is the logic behind it? Let's understand in this video. So be with me in this video at least 3 to 4 minutes and understand what exactly happened over there. So हुन्छ के भन्दा चाहिँ तपाईँको चाहिँ नि सिम्पल छ, हेर्नुहोस् के हुन्छ भन्दाखेरि अर्कासँग झगडा भइराखेको छ र तपाईँ त्यहाँ उभिराख्नु भएको छ भने तपाईँले आफूलाई डिसएसोसिएट गर्नुभएको छ, यानि तपाईँले आफूलाई सेपरेट गर्नुभएको छ। र जसरी तपाईँ चाहिँ डिसएसोसिएट हुन्छ, जसरी तपाईँले आफूलाई सेपरेट गर्नुहुन्छ, तपाईँको माइन्डले 10वटा आइडिया क्रिएट गर्न स्टार्ट गरिदिन्छ। तर तपाईँको कसैसँग झगडा भइराखेको छ, कन्फ्लिक्ट भइराखेको छ, डिसअग्रिमेन्ट भइराखेको छ भने तपाईँ इङ्गेज हुनुहुन्छ, तपाईँ इन्भल्भ हुनुहुन्छ, तपाईँ एसोसिएट हुनुहुन्छ र तपाईँ एसोसिएट हुने बित्तिकै तपाईँको माइन्डले कुनै पनि आइडिया, कुनै पनि किसिमको सल्युसन क्रिएट गर्दै गर्दैन। राम्रोसँग बुझ्नु होला, कुनै पनि सल्युसन क्रिएट गर्दैन। सो सिम्पली बुझ्नुपर्ने कुरा के भन्दा चाहिँ नि, यदि तपाईँको कसैसँग पनि डिसअग्रिमेन्ट भइराखेको छ, झगडा भइराखेको छ, लडाइँ भइराखेको छ, तपाईँको कन्फ्लिक्ट भइराखेको छ भने आफूलाई सेपरेट गरिदिनुहोस्, आफूलाई डिसएसोसिएट गरिदिनुहोस्। जसरी आफूलाई डिसएसोसिएट गरिदिनुहुन्छ तपाईँले चाहिँ नि automatically you will have lots of solutions. अब डिसएसोसिएट भन्न खोजेको चाहिँ नि तपाईँले यो सोच्नुहोस् कि मसँग झगडा भइराखेको छैन, एबिसीसँग मान्छेसँग वा XYZ मान्छेसँग वा रामसँग या हरिसँग या कसै अरूसँग झगडा भइराखेको छ, यसको झगडा मसँग भइराखेको छैन, म सेपरेट हो। हुन त आफूले सोच्नुहोस् माइन्डमा कि म सेपरेट मान्छे हो, यसको झगडा यससँग भइराखेको छ। यति मात्र तपाईँले सोच्नुभयो भने तपाईँको माइन्डमा लट्स अफ सल्युसन पपअप गर्छ नै गर्छ। 100% सल्युसन तपाईँको माइन्डले क्रिएट गर्छ नै गर्छ। Just do it because it is the mechanism of mind. जब पनि माइन्ड कुनै पनि कुरामा इन्भल्भ हुन्छ, इङ्गेज हुन्छ, एसोसिएट हुन्छ, त्यो बेलामा हाम्रो माइन्डले राम्रोसँग काम गर्दै गर्दैन। त्यो सिम्पली हामीले के गर्नु पर्यो भन्दाखेरि जब पनि तपाईँको कसैसँग झगडा हुन्छ, तपाईँको वाइफसँग, तपाईँको फादरसँग, तपाईँको ममसँग, तपाईँको साथीसँग, तपाईँको फ्रेन्डसँग, तपाईँको रिलेटिभसँग, सिम्पली डिसएसोसिएट your self. मसँग झगडा भइरहेको छ भनेर सोच्दै नसोच्नुहोस्। तपाईँले भन्नुहोस् कि अर्को कुनै मान्छेसँग झगडा भइराखेको छ and I am separate, I am different person, so automatically you will have lots of solution, you will have lots of idea how to resolve the problem, how to solve the problem. Just do it. Practical कुरा हो यो, जस्ट यसलाई अप्लाई गरेर हेर्नु होला, 100% you can see the different result over there.